ल हामी चाहिँ यो ठाडै उकालो उक्लिँदै गरेको अवस्था छ। यो लास्टै उकालो रहेछ। हामी यत्रो ऊ त्यो पारिपट्टि रोड देखेको त्यहाँबाट आएको हो हामी। यत्रो उकालो कटेर आएको अवस्था छ। यहाँबाट पनि अझ हामी उक्लिँदैछौँ, प्रयास जारी छ। घरमा चाहिँ मकै गोड्न कोदो गोड्न लगायो भए यसरी कहाँ खट्थ्यो, टाप भएको थियो होला बाबाआमालाई ठगेर। यहाँ चाहिँ यसरी हिँड्न पायो भनेदेखि यहाँ बोसो चुइने गरी हिँड्दो रहेछ मान्छे। काम गर्नु पऱ्यो भनेदेखि मान्छे कुटो कोदालो छोडेर टाप भाग्छ। त्यो भित्रमा ऊ यहाँ पछाडिपट्टि देखेको सिस्टर पनि पर्छ। मैले चिन्दिनँ को कुनै बाटोमा हिँड्दा हिँड्दै चिनेको, अन्यथा चाहिँ नमान्नु होला। ल अब ए पुग्न पुग्न लागेको अवस्था छ। हामी उफ हिँड्दैछौँ, अझ प्रयास जारी छ। अब कोकोनट बिस्कुट खल्तीमा हालेर अब नरिवल पानीको चाहिँ पावर निकालेर हेर्दैछौँ। अनि यहाँ फेरि सिस्टर तपाईँ कहाँदेखिबाट हो? काठमाडौँबाट हो? अहिले यहाँ कहाँसम्मको यात्रा हो सिस्टर? भालेश्वर मन्दिर भनेपछि पोतीश्वर त होइन नि? ए ल ल ठिक छ ल। भालेश्वर मन्दिर खोज्दै हिँड्नु भयो अरे, उहाँ आफै पोती हुनुहुँदो रहेछ, त्यही भएर यहाँ भालेश्वर खोज्दै हिँड्नु भयो अरे भन्छ। अब हामी यहाँ माथि थुम्कामा पुग्दै गरेको अवस्था छ। हाम्रो सम्धीहरू उहाँ पो पसिना चुहेर जात्रा छ। उक्लिँदैछौँ माथि। यो तोखाको बाटो चाहिँ होइन, यो बाइपास बालाजु चोकबाट 5 किलोमिटर पर पर्दो रहेछ यहाँ ठाउँ चाहिँ आइपुग्नुलाई। यहाँ फेरि पाङ्ग्रेले फेरि स्वागत गरेको अवस्था छ। ल राइट सम्धि 9 माथि पुगेर मात्र रोकिने हो। ल ल ल ए यता जल चढाउँदैछ। ओहो तिम्रो चाहिँ कहाँसम्म यात्रा हो नि? त्यही मासतिर ठाउँको नाम चाहिँ थाहा छैन। अब खोइ उसलाई समाइदिने मान्छे भएन, उहाँ परबाट हात उठाउँदैछन्।
उचाल्न सक्छ त
अब छैन, अब लगभग 100 मिटर छ, धेरै टाढो छैन। भनेपछि अब सम्धि हिँड्दा हिँड्दा
पानी। बल्ल देख्यो।
ए पानी खोजेको थिएँ, ढुङ्गा खोज्दा देउता मिले जस्तो ताल भयो यहाँ।
त्यही भएर दायाँ बायाँ यसो हेर्नुपर्छ क्या, सिधा हिँड्छ।
अब यो यहाँ पानी पिउँदै गरेको अवस्था छ। पानी तिर्खाले मर्न लाग्यो अरे।
ऊ सम्झी भ्यू त माथि।
भालेश्वर खोजेर हिँड्दा हिँड्दा पानी पनि खतरा तालले पिएको अवस्था छ। फेरि फर्केर आउँदाखेरि ब्याग बिर्सेला, फेरि अहिले आपद पर्छ, आउनु हौ बिस्तारै भयो भने। अझ छ यार सम्धि। गाह्रो छ यार। डाँडा पाखा छहराले तिमीलाई बोलाउँदैछ भनेर गीत गाउँदै हिँड्दैछ पछि पछि। अब के गर्नु, गाह्रो छ। कहिले कसो यस्तो बाटो पनि हिँड्नुपर्छ, सधैँ कति सम्ममा कुदेर हिँड्नु। कहिले कसो यसो नाकबाट पसिना चुहिने तालले, कानबाट धुवा फुस्किने तालले हिँड्नुपर्छ।
जाँदैछौँ मासतिर। सम्धि यताको अब धेरै टाढो छैन।
छैन,
तपाईँ पनि यहाँ फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो म
ए सम्धि पनि फर्स्ट टाइम रहेछ, म पनि फर्स्ट टाइमै हो। हैट, अब मन्दिरको छेउछाउतिर पुग्न लागेको अवस्था छ।
अमृत खायो नि त अघि है।
यता सम्धि, यता शालिग पृथ्वीनारायण शाहको त होला नि सम्धि, होइन त? अनि यताको शालिग चाहिँ को नि? सम्धि,
पृथ्वीनारायण शाहको छोरी रे है।
पृथ्वीनारायण शाहको छोरी हो। उफ, तर कहिले कसो यसरी हिँड्दा मजै आउँछ।
ओह्रालो झर्ने बेला पो थाक्छ त अब।
हो भनेको छ है, निखोज्या हो भनेको छ। आइपुग्नु लाग्यो। ल बिस्तारै बिस्तारै आऊ। उहो हो हो, गाह्रो छ यार। लड्ला नि फेरि, मान्छे पनि भैँस जत्रै छ, फेरि खोल्सातिर पुग्ला यार।
अलिकति त घटेँ, 2 केजी त घटेँ।
हो र,
कसम 2 केजी घटेछु।
घट्यो अरे।
मलाई बाले दिएको औषधि काम लागेको क्या।
ए यहाँ हेर पाइपमा अल्झेला यहाँ। हो, फाइनल्ली पुग्न लागेको अवस्था छ। हैट बुवा, आज त खत्रै पाराले हिँडियो यार। ल यता निर्माण हुँदै गरेको अवस्था रहेछ। बल्ल बल्ल यहाँ पुग्यौँ। ल बाफ्रे, खतरा पाराले आइपुगेको अवस्था छ। यता चाहिँ भवन निर्माण गर्दै गरेको अवस्था रहेछ। थाक्दो रहेछ। ल कुन त्यो के मन्दिर रहेछ, पढ न गएर, बोर्डमा गएर हेर न के मन्दिर रहेछ, नाम हुन्छ नि। जाऊ त ऊ त्यहाँ बोर्डमा, ऊ त्यहाँ लेखा होला नि, ऊ त्यहाँ साइडतिर हेर त के नाम लेखाएर छ। के छ सम्धि, ठिक छ नि? बाबुलाई सिँढीमा नचढाउनु भन्नुभयो उता बस एकछिन आराम गर। ल अब एकछिन फेरि एउटा भिडियो कैद गर्नु पर्ला। यहाँ भर्खर पुग्यौँ यहाँ मन्दिर परिसरमा।